नमस्कार, यो जीवित खबर हो। उत्तम थामीबाट मुख्य मुख्य खबर सुन्नुहोस्। चितवनमा गोही र बाघलाई पेटभरि खुवाउन छैन बजेट। सर्लाहीमा टेलिकम कार्यालयमा करेन्ट लागेर मजदुरको मृत्यु। खेलकुद मन्त्रीको 100 दिन ध्यान खिच्न सफल। दबावले होइन, उचित ढङ्गले कर तिर्न प्रेरित गरौँ, अर्थमन्त्री। समाज कल्याण परिषदलाई सातै प्रदेशमा विस्तार गरिने। सामाजिक सञ्जालको नियममा जोड दिँदै सञ्चार मन्त्री शर्मा। यो वर्ष पनि नबन्ने भए कमला नदीका पुल। प्रचण्ड, ओली र रविबीच सिंहदरबारमा छलफल जारी। विराटनगरमा पाहुना आएका युवकको हत्या, एकजना पक्राउ। पदको दुरुपयोग नगरी बजेट विनियोजन गरेका छौँ, गृहमन्त्री। माओवादीको कारबाहीमा विरुद्ध गण्डकीका प्रदेश देवकोटाले दिए सर्वोच्चमा रिट। गण्डकीमा एमाले संसदले बजेट हिसाब नमिलेको बताएपछि संसद स्थगित। हस्त। अब खबर विस्तारमा। 2081 साल असार 6 गते जनकपुरमा सर्लाहीको बरहथवा टेलिकममा कार्यालयमा ज्याला मजदुरीमा काम गर्ने एकजनाको करेन्ट लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा सर्लाहीको बरहथवा नगरपालिका 10 बस्ने 21 वर्षीय आबोध ठाकुर रहेका छन् भने बिहिबार बिहान 11:15 बजे सर्लाहीको रहथवा नगरपालिका 5 स्थित नेपाल टेलिकमको कार्यालयमा करेन्ट लागेर अबोध र उनको भाइ 19 वर्षीय आनन्द ठाकुर घाइते भएका थिए। सबैजनालाई एडभान्स सञ्जीवनी अस्पतालमा बरहथवा भर्ना गरिएको थियो। उपचारको क्रममा अबोध ठाकुरलाई चिकित्सकले मृत घोषणा गरेका इलाका प्रहरी कार्यालय बरहथवाले जनाएको छ। मृतकका भाइ आनन्द ठाकुरको उपचार भइरहेको छ। फागुन 23, 2080मा युवा तथा खेलकुद मन्त्रीको पदभार ग्रहण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले अब यो मन्त्रालय पहिले जस्तो गुमनाम नहुने प्रतिक्रिया दिएका थिए भने यो मन्त्रालय नै मौन खालको मन्त्रालय हो, एउटा कुनामा बस्ने, तर यो मन्त्रालयले आवाज गर्छ, हिप हिप हुरी भनेर देशलाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउँछ, उनले प्रतिक्रिया दिएका थिए। कार्यभार सम्हालेका 100 पूरा गरेका अवसरमा आइतबार 21 बुँदे उपलब्धि सार्वजनिक गर्दा भने उनले कुनै चर्चायोग्य काम समावेश गर्न सकेनन्। मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट संघ लगायतका संस्थाले गरेका नियमित कामलाई नै उनले आफ्नो उपलब्धिका रूपमा सार्वजनिक गरेका छन्। अर्थमन्त्री वर्षमान पुनले करदाताहरूलाई कर तिर्न प्रेरित गरेका लागि मतहत निकायलाई निर्देशन दिएका छन्। चालु आर्थिक वर्षको अन्तिम महिनामा राजस्व सङ्कलन बढाउने उद्देश्यले कर र राजस्व प्रशासनसँग सम्बन्धित उच्च अधिकारीहरूलाई बिहिबार मन्त्रालयमा बोलाएर उनले सामूहिक निर्देशन दिएका हुन् भने करदाताहरूलाई अनुचित ढङ्गले दबाब दिने होइन, उचित ढङ्गले कर तिर्ने प्रेरित गर्छौँ। उनले भने, राज्य करदाताको अभिभावक पनि हो, डाक्टर जस्तो व्यवहार नगरी सहजीकरण गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। असल नियतले काम गर्ने करदाताका जायज गुनासा सुन्न र कानुनले मिलेसम्म सम्बोधन गर्न समेत उनले निर्देशन दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न नियमलाई तोड दिने बताएकी छन्। बिहिबार प्रतिनिधि सभामा मन्त्रालयगत बजेट छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री परिषदले सामाजिक सञ्जाललाई व्यवस्थित गर्न निर्देशिका जारी भइसकेको बताएकी हुन् भने शर्माले यसलाई थप व्यवस्थित गर्न सरकारले विभेद तर्जुमालाई अन्तिम चरणमा पुर्याएको जानकारी दिइन्। प्रचलित कानुन सामाजिक भेदभाव, सामाजिक वातावरणमाथि प्रतिकूल असर नपर्ने गरी सञ्चालन हुने कुनै पनि सामाजिक प्लेटफर्मप्रति सरकारको आग्रह पूर्वाग्रह नगरेका शर्माले बताइन्। मन्त्री शर्माले सामाजिक सञ्जाल युट्युबको व्यवस्थित अभिलेख र नियमित अनुगमनको काम प्रेस काउन्सिल नेपालबाट भइरहेको बताइन्। उनले अन्य सामाजिक सञ्जाल पनि नियन्त्रण नभएर नियमित जोड दिइने बताइन्। थप गतिको इन्टरनेट एक वर्ष अवधिमा 9 जिल्ला थप गरी 76 जिल्लामा पुगेका शर्माले बताइन्। बिस्तारै भएको FTTH सेवा आगामी आर्थिक वर्षमा सबै जिल्ला सदरमुकाम नगरपालिका र गाउँपालिकामा पुरै शर्माले दाबी छ। असार 6 गते विराटनगरमा सुनसरीमा दुलही नगरपालिका दुहबी नगरपालिका विराटनगरमा सुनसरीको दुबही नगरपालिका 12 का 23 वर्षीय अखिलेश कुमार यादवको हत्या आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। बुधबार अखिलेशलाई चक्कु प्रहार गरी फरार भएका विराटनगर 4 का 24 वर्षीय गणेश यादवलाई पक्राउ गरेको हो। मोरङको प्रहरी प्रमुख एसएसपी नवराज कार्कीका अनुसार सुनसरीको दुहबी नगरपालिका 12 का 23 वर्षीय यादव हत्या आरोपीको छिमेकीका पाहुना आएका थिए। बेलुका खानपिनका क्रममा विवाद भएपछि गणेशले चक्कु प्रहार गरेको थिए भने सामान्य विवाद र भनाभनको विषयलाई लिएर गणेशले बुधबार राति 10 बजेतिर अखिलेशमाथि चक्कु प्रहार गरेका थिए बताए। चक्कु प्रहार गरेको बताए। दुईजनाबीच विवाद भएपछि मोटरसाइकल चढेर आफ्नो घरतर्फ जान खोज्दै गर्दा अखिलेशले चक्कु प्रहार गरेको थियो। चक्कु प्रहारबाट बायाँ कोखमा गहिरो चोट लागेर गम्भीर बनेका उनलाई उपचारका लागि नोबल शिक्षण अस्पताल लगिएको थियो। उपचारकै क्रममा बिहिबार मृत्यु भएको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पदको दुरुपयोग नगरिकन बजेट विनियोजन गरेको बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारमा आएका मन्त्रीहरूले पदको दुरुपयोग नगरिकन सन्तुलन रूपमा बजेट विनियोजन गरेको दावी गरेका हुन्। उनले भने, बजेट हामीले सके जति गर्न सके जति गर्न परेको आवश्यकता अनुसार विभिन्न ठाउँमा आएको प्राथमिकता अनुसार भएको छ। पदको दुरुपयोग गरिएको छैन। पदको दुरुपयोग गरिएको छैन। आवश्यकता अनुसार सकेको गरिएको छ। गण्डकी प्रदेश सरकारले ल्याएको बजेटको हिसाब नै नमिलेको भन्दै एमाले जवाफ मागेपछि सत्तापक्षकै आग्रहमा सभामुख कृष्ण धितालले संसद स्थगित गरेका छन्। एमाले संसदीय दलका उपनेता लीलाबहादुर थापाले बजेटका प्रस्तुति गरिएको आशंका हिसाब किताब नै गल्ती भएको भन्दै त्यसको जवाफ नदिएपछि संसद चल्न नसक्ने भन्दै जवाफ मागेका थिए। उपनेता थापाले सरकारको हिसाब नमिलेको भन्दै प्रश्न उठाएका छन्। छलफलको सुरुमा काङ्ग्रेस सांसद अशोक श्रेष्ठले आफ्नो भनाइ राखे लगत्तै एमालेका थापा छलफलमा भाग लिन पुगेका थिए। हिसाब नै नमिल्नुले नैतिकताको सङ्कट अर्थमन्त्री र सरकारप्रति देखा परेका थापाको भनाइ थियो। हस्, यस जीवित खबरमा सुन्दै गर्नुभएकोमा तपाईँलाई धन्यवाद। आजको दिन शुभ रहोस्।